आज हाम्रो वीरेन्द्रनगरदेखि गोठीकाँडासम्मको सानो ट्रिप हुनेछ। त्यो ट्रिपमा बनाएको ब्लगहरू तपाईँहरूलाई देखाउनेछौँ। आज हामी फ्यामिलीसँग गोठीकाँडासम्म घुमघाम गर्न जाँदैछौँ। वीरेन्द्रनगरमा चाहिँ अलिक गर्मी छ भने गोठीकाँडामा शीतल हुन्छ, चिसो पनि हुन्छ। यतिखेर हामी इत्राम हुँदै कपासेदेखि माथि लागिसकेका छौँ। आर्मी ब्यारेक छ यहाँ नजिकै। अब यहाँबाट हामी गोठीकाँडातर्फ प्रस्थान गरिसकेका छौँ। जङ्गलको बाटो छ, यताउता जङ्गल छ। वीरेन्द्रनगरबाट इत्राम हुँदै यो कपासेदेखि थोरै माथि गइसक्यौँ भने चिसोको अनुभूति भइहाल्छ। तापक्रम नै फरक हुन्छ वीरेन्द्रनगर र यहाँ। अब हामी जति उकालो लाग्दै गयौँ त्यति चिसो महसुस गर्न सक्छौँ।
भान्जी, हजुर भान्जी, हजुर।
बाटो चाहिँ अलि निकै घुम्ती नै घुम्ती छ। विशेष गरी अलिकति तराईमा बसेको मान्छेहरूलाई चाहिँ यो बाटोमा चाहिँ एकदम धेरै घुम्ती लाग्न सक्छ। अलि फरक पनि छ नि, यो पहाड जस्तो छ, पहाडै भन्दा पनि हुन्छ बाटो चाहिँ माथि हेर्दा। अब तराईमा बसेकोलाई त समतल हुन्छ, सजिलो हुन्छ भने यहाँ चाहिँ अलिकति उचाइमा जाँदा फेरि घुम्ती नै घुम्ती चाहिँ बढी भेटिन्छ। यही बाटो हो दैलेख बजारसम्म पनि जानको लागि यो बाटो प्रयोग गर्न सकिन्छ। यहाँबाट धेरैले रारा जानु पर्यो भने पनि यो बाटोबाट सर्टकटको लागि यो बाटो पनि प्रयोग गर्ने गर्दछन्। माथिल्लो डुङ्गेश्वरदेखि अलि यतै जिरो पोइन्ट भन्छ, त्यहाँबाट हामी बायाँतर्फ लाग्यौँ भने तल्लो डुङ्गेश्वर सर्टकट बाटो तल्लो डुङ्गेश्वर पनि भेट्न सकिन्छ। त्यसैले दैलेख बजार जाने पनि रारा जानु पर्यो भने पनि सर्टकट बाटोको लागि पनि यो बाटो प्रयोग गर्ने गर्दछन्। यो ठाउँको नाम चाहिँ कटकुवा हो। विशेष गरी यहाँ दही चिउरा पाउने गर्छ। वीरेन्द्रनगरबाट पनि दही चिउरा खानको लागि आउने गरिन्छ। यहाँ चाहिँ बाहिरबाट पनि आउने गरिन्छ, अलि भिडभाडै हुन्छ। कटकुवादेखि अब सिधै अगाडि बढिसकेका छौँ हामी, गोठीकाँडासम्म जानेछौँ। आज हामी चाहिँ त्यो दृश्य तपाईँहरूलाई देखाउनेछौँ। अहिले हामी छेडा आइसकेका छौँ। योदेखि उतापट्टि लाग्यौँ गोठीकाँडा। विशेष गरी गोठीकाँडा भनेर यहाँबाट भित्र हामी गइसक्यौँ भने उता गढीसम्म पुगिन्छ, गोठीकाँडा पनि भन्ने गरिन्छ। यही आसपासमा धेरै बाहिरबाट आउने पर्यटकहरू साथै यहीँको लोकल वीरेन्द्रनगरकै स्थानीयहरू पनि गर्मी छर्नको लागि आउने गर्नुहुन्छ। विशेष गरी यहाँ अर्ग्यानिक खानेकुराहरू पाउँछ र बिदाको दिनमा एकदम भिडभाड पनि हुने गर्छ यहाँ चाहिँ।
हामी यहाँ आराम पनि गर्नेछौँ। एकदम पर्यटकीय क्षेत्र पनि छ गोठीगाडा, वीरेन्द्रनगरको पुरानो बस्ती रहेको ठाउँ।
ल आउनु,
यही ठाउँबाट वीरेन्द्रनगरमा धेरै बस्तीहरू पनि गएको थियो। त्यही ठाउँको दृश्य।
हामी चाहिँ त्यहाँ जान्छौँ। म आएँ। यहाँबाट। हेर्नु म त फेरि मलाई कसले सक्ला र पुग्यौँ साइज। यहाँ हेर्नु कस्तो रहेछ, हेर्नु। ल आऊ। मेरो चाहिँ बहिनी दिपु दिवान्सी।
नानी त्यस्तो रोकिन्छ त बाबु, चोट लाग्ने थियो।
म
बाबु काँक्रा लिएर आइज, काँक्राहरू लिएर आइज।
कत्रो ठाउँमा पुग्छु।
रोटिन्छ मान्छे हाम फाल्ने होइन।
फेरि हामी त्यहाँ पुग्छौँ है त। म आएँ है एकछिन।
जा त्यो यहाँ नै त्यो फाल समातेर लिएर आइज।
मेरो हातै कुरो लागेको छ, कुरो फालौँ।
हेलो गाइज भन त, ऊ माथि हेलो गाइज भन न, कुरो फालौँ भन।
अनि भिडियो लाइक सब्सक्राइब गर्नु भएन भने गर्नु होला, यदि राम्रो लाग्यो भने
हेलो गाइज भन, हाई भन्दै होला, मामु हाई भन, हाई मामु भन।
गरिदिनु होला। अनि हामी पनि टिपौँ न त जाऊँ। र तिमी यसलाई यहाँ राखिदिउँ, हामी गएर टिपौँ है त गाइज। म टिप्छु हेर्नु है त खसलाई।
कसलाई चाहिँ फोड्छ फेरि है, हेरेर। बुवाले किन टिपेको छन् काँचो कुरो? के भन्नु नानी? कम त पिरो त हुँदै।
गाइज म फेरि आइसकेको छु, फेरि आएँ म। गाह्रो हेर्दै गर्नु।
भिरको बाटो घुम्नलाई राम्रो छ, घुम्नु भए हजुरहरू पनि आउन सक्नुहुन्छ है। हामी घुम्नलाई आइसक्यौँ आज।
यस्तै ल्याउँछु। हाम्रो त्यहाँ दुईजना भिगरेर आउँदैछन्। ड्याडी ड्याडी यो खानु न,
मेलको बुढा यहाँ रहेछ त, यही
खानु न, खानु न,
जान सक्नु मारौँला।
खानु न। मैले त नि गुलियाएर खाइदिएको, मुखै अर्कै भएर। यो।
अब खाजासाजा खाएर फर्किन्छौँ पनि। अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, नमस्ते।